कोरोना भाइरस विरुद्ध गण्डकी प्रदेश सरकार सक्रिय बनेको छ। कोरोना भाइरस संक्रमितहरूको उपचारको लागि डेडिकेटेड अस्पतालका रूपमा लेखनाथ सामुदायिक लायन्स अस्पताललाई तोक्ने र सोको लागि आवश्यक बजेट प्रदेश सरकारले तुरुन्त उपलब्ध गराउने बताएको छ। सोको व्यवस्थापनका लागि आवश्यक भेन्टिलेटर, बेड लगायतका औजार उपकरणहरू प्रदेशभरि रहेका सरकारी, निजी र सामुदायिक अस्पतालबाट आफ्नो क्षमता अनुसार तत्काल उपलब्ध गराउने तथा उक्त अस्पतालबाट उपचार गरिएका बिरामीको उपचार खर्च प्रदेश सरकारले बेहोर्ने भएको छ। कोरोना भाइरस संक्रमितहरूको उपचारको लागि मातृ शिशु मितेरी अस्पताल बाटुले चौर पोखरालाई वैकल्पिक अस्पतालको रूपमा तोक्ने साथै नेपाली सेनाको अस्पताल र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई वैकल्पिक डेडिकेटेड अस्पतालका रूपमा प्रयोग गर्न प्रदेश सरकार मार्फत नेपाल सरकारलाई अनुरोध गर्ने गरी गण्डकी सरकार अगाडि बढेको छ। सरकारले प्रदेशभित्रका 50 शय्याभन्दा माथिका सरकारी, निजी र सामुदायिक अस्पतालले कोरोना भाइरस संक्रमितहरूको उपचारको लागि सम्पर्क व्यक्ति तोकी कम्तीमा 10 जना चिकित्सक र स्वास्थ्यकर्मी सहितको जनशक्तिको नामावली कर्मचारी व्यवस्थापन समितिका संयोजकलाई उपलब्ध गराउन आग्रह समेत गरेको छ। रोकथाम तथा नियन्त्रणको लागि मुख्यमन्त्री आपतकालीन कोष तत्काल खडा गरी सञ्चालन गर्ने कृषि तालिम केन्द्र मालेपाटन पोखरालाई आवश्यक सामग्री सहित क्वारेन्टाइन होमको रूपमा तयार गर्ने गरी सक्रियता बढाइएको छ। प्रदेशका हरेक जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयोजकमा सरोकारवाला समेतको बजार अनुगमन तथा नियम समिति गठन गरी अनुगमन कार्यलाई प्रभावकारी बनाई दैनिक उपभोग्य लगायत अन्य आवश्यक वस्तु र सेवाको आपूर्तिलाई चुस्त दुरुस्त बनाउने, बजारमा उपभोग्य सामग्रीको कृत्रिम अभाव सिर्जना गर्ने, जम्माखोरी, कालोबजारी तथा मिसावट गर्ने गराउनेलाई प्रचलित कानुन बमोजिम तत्काल कडा कारवाही गर्ने। तत्कालका लागि मिति 2076 12/11 गते बिहानदेखि सरकारी तथा निजी स्कुल, कलेज र विश्वविद्यालयहरू 2076 चैत्र मसान्तसम्म बन्द गर्ने, प्रदेश प्रवेश गर्ने त्रिवेणी धाम, दाउन्ने, रामदी, आबुखैरनी, बुर्तिबाङ, गैँडाकोट, आरुघाट, कोरोला र रुइला लगायतका सम्पूर्ण नाका मिति 2076 12/11 गते बिहानदेखि एक हप्ताका लागि बन्द गरेर तथा उक्त सीमा नाकामा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र स्वास्थ्यकर्मी सहितको एकीकृत हेल्थ डेस्क स्थापना गरी सञ्चालन गर्ने गरी सक्रियता बढाइएको हो। अत्यावश्यकीय सेवा र सामग्री जस्तै औषधि उपकरण, पानी, एम्बुलेन्स, सरसफाई, दुध, तरकारी, फलफुल, पेट्रोलियम पदार्थ, खाद्यान्न आदि ढुवानी गर्ने सवारी साधन बाहेक अन्य सार्वजनिक सवारी साधनको आवागमन बन्द गराइएको छ। शङ्कास्पद बिरामीको नमुना सङ्कलन गरी परीक्षण गर्न प्रयोगशाला स्थापना गर्न आवश्यक पहल गर्ने र हाललाई ल्याब टेस्टलाई प्रदेश जनस्वास्थ्य प्रयोगशाला मार्फत अस्पताललाई सहजीकरण गर्ने भएको छ। नजिकको स्वास्थ्य संस्था वा प्रदेश सरकारद्वारा सञ्चालित हेलो डाक्टर कक्षको फोन नम्बर 06152407 4 मा सम्पर्क गर्न र 7 जना भन्दा बढी मानिस भेला नहुन आम समुदायलाई आह्वान गरिएको छ।